ईश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त जगतका मालिक परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी हाम्रा अग्रज अगुवा सन्तोषी म्याम हजुर, रविन्द्र सर हजुर, उहाँको पाँचैजना परिवारमा म एकै मुष्टमा नम्र नमस्कार गर्न चाहन्छु। र यहाँ हुनुहुने सम्पूर्ण लिडरजनहरू र ईश्वरको पवित्र सन्तानहरू र क्यामराम्यान सर हजुरहरू, यहाँ सम्पूर्ण उपस्थित हुनुहुने ईश्वरको पवित्र सन्तानहरूलाई म एकै मुष्टमा नम्र नमस्कार गर्न चाहेँ होइन। त परमेश्वर पितालाई धन्यवाद गर्छु। हामीले भुलेर पनि परमेश्वर पितालाई कहिले पनि नबिर्सौँ होइन, ईश्वर भन्न कहिले पनि नछोडौँ। र यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र म पनि धेरै समस्या होइन, दुःख दलदलमा परेर ईश्वर चिनेको र मेरो गवाई त हजुरहरूलाई पटक पटक सुनाइसकेँ र म आज नयाँ गवाई हजुरहरू माझ पस्किन चाहन्छु। त यसमा नि ईश्वरलाई धन्यवाद गर्छु। पिता, कुन शब्दले धन्यवाद गरौँ र यो गवाई कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त्य गरौँ? पिता, मेरो जिउ यति कामिरहेको छ होइन, त दुष्टले नभन भनेको छ, त पिताको सन्तान हो, त्यहाँ म आज म भन्दिनँ, पछि भन्छु भनेको थिएँ, तर मेरो मनैदेखि भन्छु भन्ने यो भइसक्यो। त ईश्वरले पनि भन् छोरी, त तेरो गवाईले अरूलाई दबाई हुन्छ भन्नु भएर म यहाँ उपस्थित भइसकेँ। त यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकपटक ईश्वर पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हजुर, सुरुदेखि फेरि धेरै टाइम हुन्छ होला। म पनि धेरै दुःख परेको थियो होइन, लकडाउनको समय थियो, मेरो घरमा यति धेरै हालत होइन, यति धेरै रोकावट, श्रीमान यति धेरै समस्या हुनुहुन्थ्यो, सानो सानो बच्चाहरू हुनुहुन्थ्यो। र यो गवाई त मैले म्याम हजुरको घरमै पस्केको थिएँ र अहिले म टाइम पनि अब धेरैजनाले भन्नुपर्छ ल। अनि म धेरै समस्यामा थिएँ, मैले धेरै हालतबाट ईश्वर चिनेँ। त त्यो लकडाउनको समय थियो, मेरो परिवारमा धेरै समस्या थियो, श्रीमान डिप्रेसन र हरेक समस्याबाट गुज्रिनु भएको थियो। हामीले ईश्वर चिनेका थिएनौँ, बच्चाहरू साना साना थिए। त पिता त्यो टाइमबाट, त्यो ठाउँबाट यस स्थानमा राख्नुभयो, यस्तो ऊबाट अहिले श्रीमान निको भएर श्रीमान विदेशमा हुनुहुन्छ, उहाँलाई पनि सबै ईश्वरको आशिष परेर विदेश जानुभएको छ, उहाँलाई पनि राम्रो छ, मेरो परिवारहरूलाई पनि सबैलाई राम्रो छ। र यसको लागि पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र म यो गवाई एक दिन पस्किने छु, म्याम हजुरले नि पस्का भन्नुभएको छ, म पस्किन्छु होइन। त म त्योभन्दा पनि ठुलो गवाई होइन, ईश्वरले यति चमत्कारी गवाई दिनुभएको छ, यहाँहरू पनि भुलेर पनि कहिले पनि ईश्वरलाई त्याग्नुहुने छैन भन्दै म बाबुको गवाई पस्किन चाहन्छु। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो कान्छो भाइको छोरा होइन, अस्ति डेलिभरी भएको आज 12 दिन भयो, 12-13 दिन भयो लगभग। र थापाथली हस्पिटलमा मेरो बाबुलाई त्यो पहिलाको बाबु डेलिभरी भएको, त्यसपछि त्यो घाउ तन्क्यो भनेर अपरेसन गरिदिनु भएछ 7 महिनामा। त्यो बाबुलाई चाहिँ कति धेरै समस्या देखाउनु भएछ भने डक्टरले पहिला घाउ फाटेर अपरेसन गर्नुपर्छ भनेर हामीले हस्पिटल लगेका थियौँ। त्यो नानी चाहिँ बाख्रो धपाउने क्रममा लड्नु भएछ अनि त्यो घाउमा असर परेर 7 महिनामा तिम्रो बाबु निकाल्नुपर्छ भन्नुभएछ डक्टरले। र त्यो बाबुलाई निकाल्नु भयो होइन, निकालिसकेपछि डक्टर कन्ट्याक्ट कुरा भएर थापाथली हस्पिटलमा अपरेसन गरेर निकाल्नुभयो। यो बाबुलाई बुढानीलकण्ठको कुन बाल हस्पिटल एउटा यता कुन हस्पिटल रहेछ, त्यो हस्पिटलमा उहाँहरूले रिफर गर्नुभएछ। डक्टरको कन्ट्याक्ट भएर हामी घर परिवारमा केही पनि सल्लाह थिएन। अनि मेरो सानो भाइ थियो, उसले सानैमा बिहे गरेको, उसलाई केही थाहा थिएन। तिम्रो बच्चा यस्तो भएको छ, धड्कन यति धेरै चलेको छ, यति धेरै चलेको छ, एक मिनटमा तिम्रो एक सेकेन्डमा तिम्रो बच्चाले कति धेरै 30 पल्टभन्दा बढी सास फेर्छ, यो बच्चा त राम्रो छैन, मुटुमा समस्या छ अनि फोक्सोमा पानी जमेको छ, हरेक समस्या देखाएर मेरो भाइलाई तिमीले यो बच्चा यहाँ राख्यो भने बाँच्दैन, तिम्रो बच्चा कोल्याप्स होला भनेर यताउति के के भनेर डक्टर सल्लाह गरेर मेरो भाइले त्यहाँ लानु भएछ। त्यहाँ लगेको त एक चक्की औषधिको पनि 30,000, एउटा चक्कीको 25,000, कम्तीमा घट्यो भन्ने त कुनै छँदै छैन। 2 दिनमा मेरो भाइले त्यहाँ यति धेरै पैसा सक्नु भएछ। अनि उहाँले मलाई फोन गर्दै रुँदै भन्नुभयो, दिदी म यस्तो हस्पिटलमा छु, तिमी आऊ न, कहाँ छौ भनेर भन्नुभयो। उहाँसँग पैसा छन्जेल त मलाई फोन गर्नु भएन छ र उहाँसँग पैसा पनि सकिएछ। अनि मलाई फोन गर्नुभयो, दिदी म यस्तो ठाउँमा छु भन्यो। म त्यस ठाउँमा त्यो हस्पिटलमा पुगेँ। पितासँग घरैदेखि माग्दै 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 गएँ, पिता परमेश्वर पिता यो के हो, म त बत्ती भन्ने कुरा त ठुलो बाल्नु पर्दैन भन्नुभएको छ, सानो बत्तीले नि उज्यालो आउँछ भन्नुभएको छ। पिता म त यो ईश्वरको सन्तान हो, यो त हुनै सक्दैन, म पुगेको ठाउँमा यस्तो हुनै सक्दैन, यो कुनै हालतमा हुन सक्दैन पिता, यो डक्टरले जे भने पनि हजुरले सृष्टि गर्नुभएको हो परमात्मा, यो बच्चालाई हजुरले जसरी भए नि बचाउनुपर्छ भनेको थियो। अनि त्यो हस्पिटलमा हामी पुग्यौँ। त्यहाँ पुगेपछि त्यहाँनिर काउन्सिलिङ रुममा मलाई र मेरो भाइलाई लानुभयो डक्टरले। अनि यता यस्तो सल्लाह गर्नुभयो होइन, तपाईँ बच्चा यसरी तपाईँको बच्चा यस्तो भएको छ, एक सेकेन्डमा तपाईँको बच्चाले 30 पटक तपाईँको बच्चाको छिटो छिटो धड्कन चल्छ, त नर्मली भनेको 30 पटक चल्ने छ र तपाईँको बच्चालाई यस्तो के के भएको छ, उहाँहरूले यति धेरै समस्या सुनाउनु भयो मलाई। ल ठिकै छ नि त पिता, धन्यवाद ईश्वर, अब उहाँहरूको कुरा पनि म सुन्छु, अब मेरो हुने काम ईश्वरले गर्नुहुन्छ, उहाँहरूले गर्ने काम उहाँहरूले गर्नुहुन्छ भनेर म उहाँहरूको कुराहरू सुनेर अनि फेरि त्यहाँबाट उहाँहरूले सुनाउनु भयो, सुन्दै गएँ। र मेरो माइजू हजुर हुनुहुन्छ होइन, उहाँ थामकोट शाखामा उहाँ पनि अगुवा हुनुहुन्छ। उहाँलाई फोन गर्दै गरेँ, टेन्सन नलिय सपना, टेन्सन नलिय भन्नुभयो। उहाँले म्याम हजुरलाई फोन गरिदिनु भएछ। अनि कुरा गर्दै गयौँ। त्यसपछि डक्टरसँग के सल्लाह गरेँ भने मैले, अनि डक्टर साहब अनि कति जति खर्च लाग्छ होला यो बाबुलाई, हजुरले त यति धेरै समस्या देखाउनु भएको छ, कति जति खर्च लाग्छ भन्दाखेरि उहाँहरूले यति धेरै खर्च लाग्छ भन्नुभयो। अनि त्यसपछि कति समयसम्म मेरो बाबु ठिक हुन्छ, हामी त ठिकै छ बच्चा बाँच्छ भने हामी खर्च गर्छौँ, कति जति लाग्छ भने थाहा नै छैन, 50-60 लाख पनि लाग्न सक्छ, अब त्योभन्दा बेसी पनि लाग्न सक्छ, हामीले त्यसमा अनुमान गर्न सक्दैनौँ, 3 हप्ता जति तपाईँको बाबुलाई यहाँ राख्नुपर्छ भन्नुभयो। ल ठिक छ डाक्टर साहब, हामी यति खर्च गरेर यो हस्पिटलमा यो बाबु राख्छौँ, यदि हामीले राम्रै घर बच्चा लान सक्छौँ भन्दाखेरि यो त हामी ग्यारेन्टी जिम्मेवारी लिन सक्दैनौँ, ईश्वर भरोसा भनिदिनु भयो कि उहाँहरूले। अनि पिता धन्यवाद भने। अनि त्यसपछि माग्दै गएँ परमेश्वर पितासँग। अनि उहाँहरूले त्यहाँ बाउ र आमा बाहेक त्यो आइसियु पनि अनि एनआइसियु भन्ने हुँदो रहेछ, त्योबाट अर्को भेन्टिलेटर भन्ने हुँदो रहेछ, त्यहाँ चाहिँ आमा र बाउ बाहेक कोही पनि जान नमिल्दो रहेछ। त पिताको योजना थियो होला, मैले त्यहाँ अन्य भाषा गरेँ, प्रार्थना गरेँ, माग्दै माग्दै गएँ, माग्दै माग्दै गएँ। त्यहाँनिर बच्चाको ठाउँमा मलाई जाने म योग्य भएँ र त्यहाँनिर मैले यसरी यसरी बाबुलाई हात राखेँ होइन। डक्टरहरू त मलाई यहाँ चारैतिर यो जस्तै मलाई, म चाहिँ एउटा मन्त्री भएँ, त्यहाँनिर मलाई सेक्युरिटी गार्डले घेरे जस्तो नि। अनि त्यसरी डक्टरहरू बस्नुभयो, मलाई कसैले भन्नु भएन तपाईँ किन आउनुभएको, तपाईँ को हो भनेर उहाँहरूले केही सोध्नु भएन। अनि मैले यसरी बाबुलाई हात राखेर पिता भनेर आफूलाई होइन जस्तो आउँछ त्यस्तै बाबुलाई चङ्गाइ गरेँ र छातीमा हात राखेर चङ्गाइ गर्दा त बाबुले स्वा गरेर सास फेऱ्यो होइन। उहाँहरूले यस्तो भन्नुभएको थियो भने त्यो बाबुलाई त्यो तारले मात्रै यसरी उ गरेको छ, भेन्टिलेटरले मात्रै उसलाई उ गरेको छ, त्यो निकाल्यो भने तपाईँको बच्चा हुँदैन, तपाईँ यस्तो नगर्नु, यसरी त्यहाँ जान पाउनुहुन्न, बाबुआमा बाहेक जान पाउँदैन, यो तपाईँहरूले दिनकै उपचार गर्नुपर्छ, एउटा चक्कीको 30,000, एउटा चक्कीको 25,000 भन्नुभएको थियो। पितासँग माग्दै माग्दै जाँदाखेरि म त्यहाँ जाने योग्य भएँ र बाबुलाई चङ्गा गर्दा बाबुले लामो सास फेर्नुभयो। मलाई ढुक्क भयो, पिता हजुरको सन्तान हो, हजुरले जीवित गराइसक्नुभयो भने। त्यहीँनिर बाबुलाई प्रार्थना गरेँ, त्यहाँनिर एकछिन बसेँ, डक्टरहरू वरिपरि हुनुहुन्छ, मलाई कसैले केही भन्नु भएन, किन आउनुभयो भन्नु भएन, त्यो बाबुलाई चङ्गाइ भयो। म डक्टरकोमा फेरि काउन्सिलिङ रुममा आएँ। अनि डक्टरले भन्नुभयो हजुरले यो बच्चालाई तारहरू निकाल्यो भने त यो बच्चा बाँच्दैन, अब तपाईँहरूले उपचार गर्नुभयो भने 3 हप्तासम्म यो बच्चालाई केही सुधार आउँदैछ, आउँछ भन्नुभयो। ल ठिकै छ। भाइले पनि भन्न थाल्यो, दिदी यस्तो छ भने त यो बच्चा हुँदैन होला, के गर्ने, घरतिर फोन गर, यताउति के के भन्न थाल्यो। केही पनि नभन्नु त ढुक्क हो, केही पनि हुँदैन, परमेश्वर पिताले सृष्टि गर्नुभएको केही पनि हुँदैन भने। त्यसपछि माग्दै गएँ, ईश्वरसँग माग्दै गएँ, म्याम त्यसपछि फोन गरेँ। अनि त्यसपछि घरतिर फोन गरेँ, माइजू हजुरले फोन गर्नुभयो म्याम हजुरलाई। अनि डक्टरसँग के कुरा गरेँ भने यो हजुरहरूलाई त यत्रो खर्च गरेर थाहा छैन भने बच्चा बाँच्छ कि बाँच्दैन ईश्वर भरोसा भन्नुहुन्छ भने ईश्वरले जन्म दिनुभएको हो डाक्टर साहब, म यो बच्चालाई घर लान्छु भने तपाईँ एउटा आमा भएर कस्तो कुरा गर्नुभएको भन्नुभयो होइन। त म आमा हो, मलाई थाहा छ यो बच्चा के हुन्छ, हामी नै लिएर हामी रिस्क लिएरै लान्छ भने त्यहाँनिर साइनहरू गर्न लाउनु भयो। त्यो बच्चालाई हरेक के के गर्न लाउनु भयो, हामीले कागज गऱ्यौँ, साइन गऱ्यौँ, त्यो बच्चालाई बाहिर निकाल्यौँ हामीले होइन। बल्ल बल्ल के के गरेर उहाँहरूले अझै पनि त्यहाँ खर्च गर्छ कि राख्छ कि भन्ने उहाँहरूको आश थियो, उहाँहरूले गर्नुभएको थियो। त पिताको योजना कस्तो थियो भने त्यो बच्चालाई मलाई भित्रै मनदेखि के भन्नुभएको थियो परमेश्वर पिताले, त्यो बच्चालाई निकालेर बाँच्छ भन्ने यो मलाई पनि त्यस्तो लागेको थियो। र त्यो बच्चालाई हामीले निकालेर मैले यसरी बच्चालाई बोकेँ, त्यसपछि उहाँहरूले मलाई नै दिनुभयो, बोकेँ त्यहाँ। त्यसपछि त्यो बच्चा बोकेर म आएँ, म्याम हजुरलाई फोन गरेँ, म्याम हजुरले भिडियो कलद्वारा नै उहाँ बाबुलाई चङ्गाइ गरिदिनु भयो। फेरि त्यसपछि यति ठुलो पानी आयो होइन, यति ठुलो पानी आयो, त्यो बाबुको पानी त टप्प यहाँ चुइँदा त च्या च्या रुनुभयो कि त्यो बाबु त, ईश्वर। र आखिर त्यो बाबुलाई दबाई पनि चाहिएन, केही पनि चाहिएन, त्यो पानीको एउटा थोप्पाले त्यो बाबु यस्तो रुनुभयो। त पिता झन् आश लाग्दै गयो होइन, आश गर्दै गएँ। अनि त्यो हस्पिटलमा त त्यसरी लफडा भएर त्यसरी बाबु निकाल्यौँ, तपाईँहरूले यसरी यस्तो राम्रो बच्चालाई, बाँच्ने बच्चालाई तपाईँहरूले यसरी मार्न लानुभयो भन्नुभएको थियो। मार्न होइन ईश्वर हजुरको सन्तान हो, भोलि यो बच्चालाई म यहीँ आएर गवाई भन्छु मेरो बुहारीले भनेकी थिइन्। त त्यसपछि उहाँ आमा भएको ठाउँमा लगेँ, आमा भएको ठाउँमा लग्दा पनि उहाँहरूले हामीले यो बच्चालाई यस्तो उस्तो भएको थियो भनेर हामीले त्यहाँ रिफर गरेका थियौँ, तपाईँले किन ल्याउनु भएको, तपाईँले मार्न ल्याएको, एउटा आमा भएर यस्तो उहाँहरूले के के भन्नुभयो, एउटा बाउ भएर त यस्तो मार्न लिएर आएको भनेर मेरो भाइलाई भने उहाँहरूले भन्नु जति कुरा उहाँ भन्नुभयो, हामीले सुन्यौँ। पिताको योजना अन्य भाषा भइरहेको थियो होइन, अन्य भाषा गरिरहनु। अनि एक दिन यस्तो भयो, त्यहाँ बल्ल बल्ल त्यहाँनिर भर्ना लिनुभयो, आमासँगै हामीले लगेर राख्यौँ। त्यसपछि पिताको योजना आमा एक ठाउँमा बाबु एक ठाउँमा थियो। अनि कस्तो भयो भने आज गर्दा भोलि गर्दा पिताको दबाई भइरहेको छ, पिताले ट्रिटमेन्ट भित्रभित्र गरिरहनु भएको छ। अनि अस्ति के भयो भनेदेखि म त्यहाँ हस्पिटल पुगेँ होइन, अनि त्यहाँ पनि एनआइसियुमा राख्नुभएको रहेछ मेरो बाबुलाई। अनि यस्तो भन्नुभयो, निरुता श्रेष्ठको मान्छे यहाँ भिजिट यहाँ आइदिनु होला भन्नुभएको थियो। अनि बुहारीको घाउ धेरै दुखेको थियो, भाइ र बुहारी एक दिन अगाडिको हामीलाई उन्नति आउनको लागि चाहिँ कस्तो हुँदो रहेछ भने हामीलाई धेरै ठुलो समस्या आउँदो रहेछ होइन, उन्नति आउनको लागि फेरि कस्तो धेरै झगडा हुँदो रहेछ। भाइ बुहारीको फेरि त्यही बेडमै झगडा परेछ, के सम्बन्धी झगडा परेछ, भाइ घर जानुभएछ अनि बुहारी मात्रै हुनुहुन्थ्यो। मैले खाना लिएर गएँ, खाना लिएर गएपछि दिदी यसरी बोलाइरहेछ तपाईँ जानु न भनेर उहाँले भनिन्। ल ऊ र म सँगसँगै गएको, बुहारी त्यहीँ बसिन्, दिदी जानु भनिन्। त्यसपछि बाउ र आमा बाहेक छिर्न नपाउने त्यो ठाउँ त्यो ठाउँमा पनि रहेछ होइन। अनि त्यो ठाउँमा दुई तला माथि म पुगेँ। त्यहाँ पुगेपछि सबैको बच्चा उस्तै देख्छु, पिता धन्यवाद भने अन्य भाषा गरिरहेको छु। अरूलाई सबैलाई मास्क लाउनु रे, कोट लाउनु रे होइन, त्यहाँ आमा र बाउ भनेको छुट्टै झुन्डाको हुँदो रहेछ। कसैलाई आमाको लाउनु, बाउ गयो भने बाउको लाउनु भन्नु हुँदो रहेछ। मलाई चाहिँ त्यहाँ कसैले केही भन्नु भएन। पिताको योजना थियो होला त्यो बाबु बाँच्ने होइन। अनि त्यहाँ म त्यो भित्र पुगेँ, दुई तला माथि पुगेँ, आइसियु रुममा सब यति धेरै बच्चा राखेको छ होइन, टोकरीभरि बच्चा रहेछ सबै। अनि म्याम हजुरको कस्तो थियो भने अस्तिको अन्य भाषा चाहिँ मैले गोजीमा राखेर मोबाइल सोबाइल लान नपाउने थियो, सानो साउन्ड पारेर अन्य भाषा राख्थेँ। त्यो बच्चाहरू चाहिँ यो देख्दा नि मेरै बच्चा जस्तो लाग्छ, त्यो देख्दा पनि मेरै बच्चा जस्तो लाग्छ। अनि त्यो मोबाइल लिएर यस्तो सबै बच्चाहरूमा घुमिसकेँ। लास्टमा त 1 नम्बर र 2 नम्बर रहेछ, मेरो बाबु चाहिँ 2 नम्बरमा रुममा रहेछ। अनि 2 नम्बर रुममा लास्टमा पुगेपछि त मैले यसरी बाबुलाई त्यहाँ पनि चङ्गाइ गर्न पुगेँ। अनि यसरी झ्याप्प हात राख्दा त त्यसरी बाबु नछुनु न त्यो इन्फेक्सन हुन्छ भन्नुभयो। मैले अघि तल साबुन पानीले हात धोएर आइसकेँ भने होइन। अनि त्यसपछि बाबुलाई त्यहाँ चङ्गाइ मलाई त पिलिक्क बाबुले हेर्नु भएन, पिता कति आश लाग्यो मलाई त, परमेश्वरलाई धन्यवाद। फेरि उसको छातीमा हात राखेँ, चङ्गाइ गरेँ। अनि उहाँहरूले कसैलाई पनि त्यहाँ पनि जान नदिनु भएको क्रममा त पिताको योजना थियो होला, स्वर्गीय दूत खडा गर्दै म त्यस्तो ठाउँमा सब बच्चाहरूलाई, पिता मेरो बाबु मात्रै होइन होइन, सबै यो हस्पिटलको यो बच्चाहरूलाई सबैलाई हजुरले पठाउनुपर्छ परमेश्वर पिता। मेरो बाबुलाई मात्र होइन, हजुरलाई आज हजुरको योजना थियो होला। मैले आज अन्य भाषा लाउँदै हिँड्दाखेरि सबै बच्चाहरूमा घुम्न पाएँ, कुनै डक्टरले मलाई केही भन्नु भएन। अनि त्यो बाबुको टाउकोमा गएर छुँदा इन्फेक्सन हुन्छ, त्यसरी नछुनु न उहाँहरूले भन्नुभयो, किनकि पिताको योजना थियो होला होइन। अरू भएको भए होइन त सांसारिकमा भएको भए यो कोट लगाएर मास्क लागेर त्यही पनि आमा र बाउ यो गाउन लाएर छिर्नुपर्ने अवस्था थियो। त परमेश्वरको योजना कस्तो थियो भने आज म हिजो त्यसरी केही पनि नलाइकन पनि आज त्यो बाबुले हेरेर अहिले आमासँग बसेर अब 1-2 दिनमा बाबुलाई पठाउँछु भन्नुभएको छ होइन। त यसमा पनि ईश्वरलाई करोडौँको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त पितामा असम्भव केही छैन हजुर, सम्पूर्ण कुरा सम्भव छ। त परमेश्वरले भन्नुभएको छ होइन, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढोका ढकढकाउ त तिम्रा निम्ति स्वर्गका ढोका उग्रिनेछ भने जस्तै आज परमेश्वर पिताले स्वर्गको ढोका उघारेर होइन आज हरेक दुखीहरूलाई परमेश्वर पिताले पुकार सुनेर आज हामीसँग पैसा थियो भने त त्यो बाबुलाई सांसारिकमा हुनेहरूले बचाउनुहुन्थ्यो होला। त आमा म परमेश्वरको सन्तान भएर आज परमेश्वरले स्वर्गीय दूत खडा गर्दै हरेक त्यो पैसालाई पनि जोगाएर आज बाबुलाई र आमालाई सँगै राख्ने योग्य पनि पिता हजुरले बनाउनु भएको छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा गवाई त कति दिनुभएको छ, कति होइन, फेरि पनि पस्किनेछु। मेरा यी ठुला गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो भन्दै र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्छु। हस्त नमस्ते।